ल सम्पूर्णमा फेरि पनि नमस्कार है, शुभ बिहानीको गुड मर्निङ भन्दै अहिले भने चाहिँ हामी यहाँ जोजोसँगको यात्रा आज तय भइरहेको छ है। र उहाँ जिम्बा जोजो हुनुहुन्छ, उहाँकै हामी बाइकमा हामी यात्रा गरिरहेका छौँ। र विशेष आजको यात्रा भने चाहिँ हामी एउटा घेवाको कार्यक्रमको रूपरेखामा जाँदैछौँ। र विशेष त्यहाँनिर चाहिँ हाम्रो एकदम अति नै प्रिय भनौँ अब आफ्नो घर परिवार जस्तो हाम्रो परिवारको सम्बन्ध छ होइन आङ्गीहरूसँग।
हजुर हजुर,
र त्यसले गर्दा आज हामी सरप्राइज हामी त्यहाँ भिजिटमा जाँदैछौँ, घेवामा जाँदैछौँ।
जाँदैछौँ। हजुर हजुर,
र अहिले चाहिँ सेलेमेन्डर लेक भन्ज्याङमा चाहिँ हामी आज आइपुगेको छ।
सेलेमेन्डर लेक भन्ज्याङ यो। हजुर, यो चाहिँ एकदमै राम्रो लेक छ है।
हजुर, यहाँबाट धेरै युट्युबरहरूले पनि यहाँनिर खिचिसकेको छ नि त अघि।
हजुर हजुर, हजुर, बाहिरबाट पनि आउँछ।
तपाईँकोबाट मैले देखेको सायद मैले यो तपाईँले हाल्नुभएको थियो नि त अस्ति
हजुर, मेरो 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 चाहिँ हजुर नमस्कार है। म चाहिँ भन्नु के चाहन्छु भने यस्तो राम्रो भ्यू पोइन्ट छ है। यहाँ यो जग्गालाई पनि अलिकति अब आफ्नो अब अलिकति पोर्टफोलियोमा बस्नु भएको, कुर्सीमा बस्नु भएको अब दाजुभाइ दिदीबहिनी अब उहाँहरूले चाहिँ अलिकति यो जग्गालाई पनि भिजिट गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ होला जस्तो लाग्छ है।
हो नि। यस्तो राम्रो जग्गा रहेछ नि त है, हेर्ने मन
हजुर, एकदमै राम्रो छ र बाटोको चाहिँ अलिकति है अवस्था अलिकति राम्रो छैन तर हजुर एकदमै राम्रो छ है।
शान्ति, मनै शान्ति हुने रहेछ है।
अब देवी देवताले बास गरेको जस्तो हामी पनि यही हो।
र
मेरो च्यानलमा पनि म जिम्बा तामाङ हिल्स ब्लग्स है मेरो च्यानल।
हजुर हजुर,
तर म पनि मैले चाहिँ कस्तो देखाउन खोज्छु भने चाहिँ एकदमै नेचुरल कल्चर मेरै भेलीमा अझ आफ्नै भेलीको आफ्नै कल्चरहरूसँग रिलेटेड हुन्छ मेरो पनि ब्लगहरू है।
आफ्नै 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 एक
हजुर, मन पऱ्यो भने सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।
एक
र हाम्रो रिपन भेमे, रिपन तपाईँको च्यानल रिपन लेमा है, युट्युब च्यानल हुन्छ, उहाँलाई पनि सेयर, सब्सक्राइब है, लाइक, कमेन्ट गरिदिनु होला।
मेरो रिपेन लामा च्यानल च्यानल छ, युट्युब च्यानल छ
एकदमै राम्रो, उहाँको पनि एकदमै कन्टेन्ट राम्रो हुन्छ है। उहाँ एउटा धर्मगुरु हुन्छ हो, एकदमै राम्रो हुनुहुन्छ। मेरो घरमा पनि सबै पूजाहरू उहाँले नै गरिदिनुहुन्छ। र यति भन्दै म है यो अब यो देखाइदिनुहोस् न हाम्रो सेलेमेन्डर लेक।
यो है। यहाँबाटै यो एकपल्ट यो बोझो हेरौँ ल एक त ल, यो हाम्रोतिर मासिरहेको छ होइन, यो यहाँ रहेछ।
ए हजुर हजुर,
यो त लानु एकदम जरुरी भयो त फेरि
ए हुन्छ हुन्छ, भरे आएर निकालौँ न त।
है, होइन यो हो कि होइन भनेर नि।
ए हो कि होइन
अब यो चाहिँ एकदम दुर्लभ अहिले मासिँदै गएको एउटा यो बोझै हो भने चाहिँ है। तर यो बोझो हो कि होइन, तर यसलाई
यो त बोझो हो होला यो त उयो जस्तो लाग्यो त, हेर्नु त बोझो हो।
बोझै हो नि जो। हेर्नु अब यो कति मासिसकेको छ होइन, तर यहाँ रहेछ।
ए हजुर हजुर
यो चोखो जग्गा मात्रै हुन्छ नि त।
हजुर, ए हजुर हजुर, यसको विषय
ल यो चाहिँ
म अलिकति तपाईँलाई सोध्नेछु है मेमे।
ल यो चाहिँ एकदमै हामी यहाँ आइपुगेका छौँ। र यहाँ चाहिँ हाम्रो बोझो तयार आएको छ।
ल ठिकै छ, म यो ल ठिकै छ है मेमे है, तपाईँलाई फेरि पनि स्वागत छ।
हजुर एकदम एकदम एकदम
र तपाईँले यो म त त्यति साह्रो अब जडीबुटी चिन्दिनँ है, र तपाईँले अब यो यसो देख्ने बित्तिकै अरे यो त एकदम चोखो जग्गामा हुने राम्रो, यो त बोझो हो भन्नुभयो है।
हजुर एकदमै।
र यसको कुन कुन बिमारीमा प्रयोग हुन्छ मेमे अलिक बताइदिनुहोस् न यसको।
यो चाहिँ एक नम्बर कुरा चाहिँ पेट सम्बन्धी पनि यसले राम्रो गर्छ क्या, पेट सम्बन्धी पनि राम्रो गर्छ।
हजुर
र यसले नराम्रो लागेको छ भने है, मान्छेमा नराम्रो कुराहरूले दुःख दिँदैछ भने यो चिज बालेर पनि सुँघ्नाले पनि हामीमा हटेर जान्छ। यो चाहिँ एक नम्बर कुरो चाहिँ पेटलाई चाहिँ एकदमै राम्रो गर्छ भनेर चाहिँ मैले पनि यो थाहा पाएको।
हजुर हजुर हजुर,
र यो चाहिँ अब मेन चाहिँ अहिले हामीले यहाँ भेट्यौँ नि त होइन, र यो चाहिँ प्रायः चाहिँ नाग पूजा गर्दाखेरि चाहिँ अति नै महत्त्वपूर्ण जडीबुटीमा चाहिँ यो पनि आउँछ यो चाहिँ।
ए हजुर हजुर हजुर, ए हजुर हजुर हजुर, बोझो हजुर हजुर छैन, यो चाहिँ मेमे एकदम चोखो जग्गा छ नि त, यो सिन्दाप हो है, चोखो जग्गामै हुने गर्दो रहेछ।
त्यसले गर्दाखेरि अब यहाँ हेर्नु चाहिँ यति बिना छ, हाम्रोतिर छैन नि हो। ए हेर्नु हजुर
र है अब यो के प्रकारमा आउँछ भनेर त अब उहाँको मुखबिन्दुबाट हाम्रो मेमेकोबाट सुनिहाल्नुभयो। र त गाइस यो अब तपाईँहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। भन्ज्याङमा चाहिँ यो खालको बोझो रहेछ, तपाईँहरूलाई चाहियो भने चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ।
एकदमै नि हेर्नु न। अब यो चाहिँ अहिले हामी लैजाउँ है, कताबाट जानुपर्ने हामी चाहिँ यताबाट गएर यसो सुट गरौँ न है।
हुन्छ, यताबाट यो के गर्ने हो अहिले लैजाउँ
र अहिले लैजाउँ है, अहिले आइरहनु आउन एकछिन है, अहिले बोकिरहनु त मिलेन, तर लानु चाहिँ एकदम जरुरी भयो नि त।
हुन्छ, होइन मेरो ब्याग छ नि, हुन्छ गर्नु।
हुन्छ। र त्यसले गर्दा अहिले भने चाहिँ म यहाँ यति धेरै बोझोहरू रहेछ होइन, यो चाहिँ एकदमै अहिले दुर्लभ अब हराइसकेको छ, पाउनु गाह्रो पऱ्यो, हाम्रो भेगतिर पनि छैन होइन। यहाँ चाहिँ चोखो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ रहेछ। अन्त यहाँ चाहिँ हाम्रो जो जो अब म सँगसँगै छ बिचरा होइन, त्यसले गर्दाखेरि हामी सुट चाहिँ हामी गरिरहेका छौँ।
हजुर
र यो लेकलाई चाहिँ एकदमै महत्त्वपूर्ण एउटा लेक भएको रहेछ होइन यहाँनिर। अब यस ठाउँको सौन्दर्यीकरण चाहिँ यसले
हाम्रो मार्केट अफ होप पर्छ यो है।
मार्केट अफ होप रहेछ र सौन्दर्यीकरण चाहिँ यहाँ पनि रहेछ होइन।
यति राम्रो जग्गा, यति रमणीय दृश्य भएको जग्गा रहेछ होइन। सायद माछा पनि होला हजुर।
हजुर छ होला यो सेलिमेन्डर भन्ने चाहिँ एउटा यही हो।
अन्त यही लेक है। ए हेर्नुहोस् ल, मैले आज मात्र फर्स्ट टाइम आएको, फर्स्ट टाइमै सुट गरिरहेको छु। जो जसले चाहिँ दोस्रो पटक होला सायदै, जो जो चाहिँ यहाँ दोस्रो पटक आएको छ।
हजुर म चाहिँ दोस्रो पटक। हजुर
यस्तो राम्रो चाहिँ। ल अहिले म आइपुगेको छु।
अलिकति गलत हुन गएमा म पहिलाबाट क्षमा चाहन्छु। र यो अलिकति हेर्नुहोस् त, यो
ल म चाहिँ अहिले भने चाहिँ बालासनको फ्याक्ट्रीमा छु है। र आज म चाहिँ यहाँ आनीको आमाको घेवा कार्यक्रमको लिएर चाहिँ म आइपुगेको थिएँ। यहाँ जो जो छन्, जो जो र मै आइपुगेको छु। र त्यसले गर्दा अब हामी एकछिन बसेपछि हामी फर्किँदैछौँ।
अघिको हाम्रो सर आउनु भएन नि है। कहाँ यहीँ छ, दिइराख्नु।
यो चाहिँ हामी जहाँ चाहिँ हामीले पहिरोहरू देख्छ त्यहाँको, म चाहिँ अहिले पहिरो जहाँ चाहिँ गएको छ त्यो जग्गालाई हेर्नको लागि आइपुगेको छु। विशेष यो घरहरू सबै छोडिसकेको घरहरू रहेछ। यो मानी त यस्तो भएको रहेछ, हेर्नु न कस्तो दामी है। यति डरलाग्दो पहिरो गइसकेको रहेछ यो जग्गा चाहिँ। अनि फिलहाल पनि पहिरो जाने क्रम भने चाहिँ जारी नै रहेछ मेरो सानो युट्युब च्यानलमा। यस्तो गइसकेको रहेछ अहिले पनि, र यो चर्कि नै सकेको रहेछ यो है। ए म जहाँ चाहिँ पहिरोकै यो भिरमा छु, जहाँ चाहिँ यो पारीबाट खरसाङबाट देखिने यो पहिरोको एक दृश्य। यहाँ सबै हेर्न आएछ हजुर। हजुर